एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। शहीद, कति ओजपूर्ण छ यो शब्द, कति गरिमा बोकेको छ यो शब्दले। कुनै समय यस्तो थियो, शहीदको नाम सुन्ने बित्तिकै मानिसहरू श्रद्धाले शिर निहुराउँथे। आफूलाई शहीद परिवारको सदस्य हुँ भन्दा शहीदका बाबुआमा, छोराछोरी, श्रीमती, दाजुभाइ, दिदीबहिनीको शिर ठाडो बन्थ्यो। तर आज समय फेरिएको छ। समयको साथसाथ शहीदको परिभाषा फेरिएको छ। शहीदको परिभाषा जबरजस्त फेरिएको छ र फेरिन प्रयत्न भइरहेको छ। शहीद शब्दलाई मानिसहरू व्यङ्ग्यको रूपमा प्रयोग गर्न थालेका छन्। सत्तासीनहरूले शहीदलाई राजनीतिक खेतीपातीको माध्यम बनाएपछि शहीदको गरिमा घट्न थालेको छ। 10 लाख रुपैयाँ पाउने लोभमा सत्ता निकटहरू शहीदका लागि बार्गेनिङ गर्न थालेका छन् र सत्ताधारीहरूले 10 लाखे शहीदको परम्परा सुरु गरिसकेका छन्। सत्तामा पुग्ने बित्तिकै पहिलो काम हुन थालेको छ शहीद घोषणा गर्ने। मानौ राजनीतिक दलहरू बीच शहीद घोषणा गर्ने प्रतिस्पर्धा नै हुँदैछ यहाँ। यसले शहीदहरूप्रति नै मानिसको नकारात्मक भावनाको विकास भइरहेको छ। वास्तविक शहीदको अपमान भइरहेको छ। दर्शकवृन्द, आज हामी राष्ट्र, जनता र अग्रगामी राजनीतिक परिवर्तनका लागि हाँसी हाँसी जीवन बलिदान गर्ने ती महान शहीदहरूलाई स्मरण गर्दैछौँ र शहीदको नाममा भइरहेको तथाकथित राजनीतिक खेतीपातीको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। जहानिया राणा शासन विरुद्ध हाँसी हाँसी लड्ने चारजना महान व्यक्तिहरूको स्मरणको दिन माघ 16 अर्थात् शहिद दिवस। 2012 सालदेखि ती शहीदहरूको प्रत्येक वर्ष स्मरण गर्न थालियो। शहीदले देखाएको बाटो कहिल्यै नबिर्सिने कसम खाँदै प्रत्येक वर्ष शहीदका शालिग र स्तम्भमा पुष्पगुच्छा चढाउने गर्न थालियो। आज 2074 सालमा पनि यही क्रियाले निरन्तरता पायो। शहीदको कर्मकाण्डी स्मरण भयो, तर शहीदको सपना साकार पार्न आजसम्म कोही कसैले प्रयास गरेनन्, बरु शहीद शब्दकै अपमान हुन थालेको छ अहिले त। तात्कालीन राणा शासनको विरुद्धमा न्याय र मुक्तिको लागि फाँसीमा झुन्डिन तयार भएका चारजना महान व्यक्तित्व शहीद हुन्। निजी स्वार्थभन्दा राष्ट्र र जनताको खातिर बलिदानी गर्ने तिनै महापुरुषको सम्झनामा विक्रम सम्वत 2012 साल माघ 16 देखि शहिद दिवस मनाइँदै आएको हो। राणा शासन विरुद्धको जनआवाजको पक्षमा आफूलाई समर्पित गर्ने धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले गरेको बलिदानीको स्मरणमा शहिद दिवस वर्षेनी मनाउँदै आइएको छ। जनताको मुक्तिको लागि ज्यान उत्सर्ग गर्नेहरूको सम्झनामा सरकारले औपचारिक कार्यक्रम वर्षमा एक दुई दिन गरेर कर्मकाण्ड पूरा गर्ने गर्दछ। सरकार होस् या राजनीतिक दलका नेताका लागि शहीद दिवसको औपचारिकतामा मञ्च तताउने थलो मात्रै बन्छ। शहीदको सपना भन्दा पनि राजनीतिक दलकै सपना प्रधान हुने गर्दछ। यद्यपि औपचारिकताका लागि भए पनि शहिद दिवस मनाउन सरकारले एक दिन सार्वजनिक बिदा दिने गर्दछ। तर सार्वजनिक बिदै गरेर मनाइने शहिद दिवस सरकारको झारा टार्ने बहाना मात्र हुने गरेको छ।
जुन श्रद्धा रहन्थ्यो शहीदप्रतिको, त्यसको चाहिँ अपमानै भएको हो कि त्यस्तो खालको। अब जो जम्मा हुन्छ, अब ग्रुप ग्रुप आफ्नो आफ्नो राजनीति किसिमले एक थरीले अर्को थरीलाई, अर्को थरीले अर्को थरीलाई हानाहान गर्ने, हुँदाहुँदै स्वार्थमा रिसी बिहान मार्ने, झुन्डबाट शहीद घोषणा गर भन्ने, अब यस्तो यस्तो व्यवहारले चाहिँ यो भएको शहीद चाहिँ हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो।
विक्रम सम्वत 2012 सालदेखि कर्मकाण्डै पूरा गर्नका लागि भए पनि शहिद दिवस मनाउने गरिएको छ। यस वर्ष पनि देशभर शहिद दिवस मनाइए। राजनीतिक दलका नेता होउन् या उच्च पदस्थ अधिकारीले चिल्ला कारमा कुदेर शहीद स्तम्भमा फूलमाला अर्पण गरेर राखेर औपचारिकता निभाए। प्रत्येक वर्ष हुने यस्ता औपचारिक कार्यक्रम कुनै नौला त थिएनन् र छैनन्। वर्षौं अघिदेखि हुने गरेका शहीद सप्ताहका कार्यक्रम सबै देखाउने कार्यक्रम मात्रै भए।
यो हाम्रो चाहिँ जो राज्यले के गरेको छ त? खोइ मैले त आज चाहिँ जो शहीद सप्ताहमा चाहिँ जो त्यो मरेका शहीदहरूको परिवारहरू एउटै देखेको छैन। र मलाई अचम्मै लाग्छ कि यहाँ त एउटा चाहिँ जो हामीले वर्षको एकचोटि यो शहीद स्मारक, मेरो घर यहीँ हो, शहीद स्मारकमा विभिन्न किसिम राजनीति गर्नेहरू, राज्यका एकदम बलवान वीरहरू आउँछ, कुर्चीमा बसेको आउँछ, ए 2 करोडको 3 करोडको गाडी लिएर आउँछ। म त गाडी प्रदर्शन गर्न आएको कि गाडी सो देखाउन आएको जस्तो लाज लाग्छ मलाई त।
7 दशकभन्दा लामो नेपाली राजनीतिक आन्दोलनले यति बेला मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्दै गरेको अवस्थामा छ। नयाँ संरचना अनुसार जनताले जनतामाथि शासन गर्ने अभ्यास त गरिँदैछ, तर यही शासन व्यवस्था ल्याउन आफ्नो जीवन उत्सर्ग गर्नेहरूले देखेका सपना पूरा हुन सकेका छैनन् अझैसम्म पनि। तिनै शहीदको रगतले ल्याएको क्रान्तिले जनताको छोरो कार्यकारी बनेको छ, सत्ताको चाबी लिएको छ, तर त्यही जनताको छोरोले नै ज्यान उत्सर्ग गरेको सन्दर्भमा एक दिन नै सही दिलैदेखि स्मरणसम्म समेत गर्न सक्दैनन् ती कार्यकारीहरूले। देखाउनका लागि भए पनि शहीद दिवसको अवसर पारेर औपचारिक कार्यक्रम भए। प्रधानमन्त्री शेरबहादुर देउवाले लैनचौर स्थित शहीद स्मारकमा पुष्पगुच्छा त चढाए। करोडौंको गाडी चढेर 5 मिनेटका लागि शहीद स्मारक पुगेका देउवाले पुष्पगुच्छा चढाए पनि शहीदको वास्तविक सम्बोधन कुनै सरकारले गर्न नसकेको आम नागरिकको दुखेसो छ।
माघ 16 गते एक दिन पुष्पगुच्छ प्रधानमन्त्रीज्यू आउनुहुन्छ, पुष्पगुच्छ अर्पण गरेर मात्रै शहीदहरूको चाहिँ साँचो अर्थमा चाहिँ मूल्याङ्कन हामी नेपालीहरूले गरेका छैनौँ।
यसर्थ शहिद दिवस कर्मकाण्डी रूपमा मात्रै मनाउँदा शहीदको सपना र शहीदको भावना र शहीदको गरिमालाई ठेस पुग्न सक्छ। यसर्थ राज्यले शहीद दिवसको भावना र मर्मलाई सबैले महसुस गर्ने गरी त्यस्ता खालका कार्यक्रमहरू गर्न सक्यो भने वास्तविक रूपमा शहीदको सपना साकार गर्न बल मिल्न सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, शहीद गेट, काठमाडौँ।
शहीद हुनु चान्चुने कुरा होइन। राष्ट्र जनताका लागि जीवन समर्पण जो कसैले गर्न सक्दैन। तर के साँच्चीकै शहीदको सम्मान भएको छ त? छातीमा हात राखेर भनौँ, भएकै छैन। अह, भएकै छैन। भएको छ त बरु शहीदको अपमान, शहीदको तिरस्कार। शहीद शब्दलाई राजनीतिक शब्दजालमा पारिएको छ। वास्तविक शहीदको अपमान हुने गरी शहीदको खेती गरिँदैछ। शहीदमा राजनीतिकरण गरिएको छ। तथा कथित राजनीतिकरणकै कारण आज देशमा शहीदको सङ्ख्या कति पुग्यो भनेर कसैले भन्न सक्ने अवस्था छैन। रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि। माघ 16 अर्थात् शहिद दिवस मुलुकमा प्रजातन्त्र बहालीका लागि आवाज उठाउँदा राणा शासकहरूबाट हत्या गरिएका शहीदहरूको सम्मान र सम्झनामा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। तर मुलुकका लागि जीवन उत्सर्ग गरेका महान व्यक्तित्वहरूलाई दिइएको उच्च सम्मान स्वरूप दिइने शहीद उपाधिको अवमूल्यन गर्दै सरकारले स्वयंले आफू खुसी शहीदको खेती गर्दै गर्दा शहिद दिवस खल्लो भएको छ। पछिल्लो पटक त मन्त्रीको गोजीबाट नाम निकाल्दै शहीद घोषणा गरिएको घटना समेत बाहिर आएका छन्। शहीद शब्द सुन्ने बित्तिकै पहिले सबैले राणा शासन अन्त्यको बेला प्राण त्याग्ने 4 शहीदलाई सम्झन्थे र अझै पनि सम्झन्छन्। तर अहिले शहीद शब्द यति सस्तो भएको छ नि, सडकमा कुनै बेवारिसे भेटियो भने पनि ऊ शहीदको कोठामा पुग्ने ल्याकत राख्न सक्छ। शहीद दिवसले वर्षमा एक दिन भए पनि वास्तविक शहीदको स्मरण गर्ने र चर्चा गर्ने अवसरसम्म जुराउँछ। त्यो महान दिवस मनाइरहँदा धेरैले भनेका छन्, शहीदको अवमूल्यन भयो। खास गरी लोकतन्त्र स्थापनापछि शहीदको खेती बढी नै फस्टाएको हो। सडकबाट अनेकौं झुण्डको दबाव एकातिर रहँदा सिंहदरबारको सत्ता जसको हातमा पुग्यो उसको तजबिजीमा आफ्ना कार्यकर्तालाई शहीद घोषणा हुने क्रम बढ्न थाल्यो। यस्तो प्रवृत्तिले देश, जनता, राजनीतिक परिवर्तन र गणतन्त्रको लागि हाँसी हाँसी जीवन बलिदान गर्ने सपूतहरूको अवमूल्यन हुन पुग्यो।
जुन चाहिँ शहीदहरूले, वीर शहीदहरूले चाहिँ जुन आफ्नो ज्यानको सेक्रिफाइस र आहुति गरेको थियो राज्यको लागि, आमूल परिवर्तनलाई र जहानी शासन, जर्जर राणा शासनको अन्त्य गर्नको लागि जुन चाहिँ उनले ज्यानको आहुति गरेको थियो, यसको आज निश्चित रूपमा आज के छ भने अवहेलना र खिसी र धज्जी उडाएको जस्तो मैले महसुस गरेको छु। त्यस कारण चाहिँ यसको चाहिँ राज्यबाट र सम्पूर्ण जनताहरूले चाहिँ एउटा चाहिँ यसको चाहिँ शहीदको सपना साकार पार्नुपर्छ भन्ने मेरो मान्यता छ।
नेपालको संविधानको प्रस्तावनाको दोस्रो अनुच्छेदमा लेखिएको छ, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीद तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै महान शहीदहरूप्रति सम्मान व्यक्त गर्दै लेखिएको यो वाक्यांश नै काफी छ शहीदको स्मरणमा। यस्तै नेपाली बृहत शब्दकोशका अनुसार आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षणका तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्ति शहीद हुन्। शहीदको परिभाषा खोज्न यसभन्दा बाहिर जानु पर्दैन।
हामी यो जुन देश यस्तो स्थितिमा हामी जान पाउनुको कारण नै अथवा स्वतन्त्र रूपमा हामी यसरी कुरा गर्न पाएको नै हाम्रो शहीदहरूको बलिदानबाट नै हो भन्ने मलाई लाग्छ। अनि अहिले जुन शहीद घोषणा गर्नुपर्छ, यसलाई पनि गर्नुपर्छ, उसलाई बाटोमा त्यो उसले किचेर, गाडीले किचेर मृत्यु हुनेलाई पनि शहीद घोषणा गर्नुपर्छ भन्ने यस्तो कुरा चाहिँ मलाई ठिक लागेन। यो चाहिँ ठिक छैन। जसले देशको लागि चाहिँ ठुलो बलिदान गर्छ अथवा काम गरे हुन्छ उसको लागि मान सम्मान अवश्य हुनुपर्छ।
तर पछिल्ला वर्षहरूमा शहीद शब्दको खेती यति धेरै फस्टाएको छ कि त्यो शब्दको वास्तविक शहीदको मृतात्माले पनि सराप दिने अवस्था बनेको छ। शहीदका अगाडि अनेकौं विशेषणहरू थपिएका छन्। धार्मिक शहीद, कर्मचारी शहीद, पत्रकार शहीद, व्यवसायी शहीद, युवा शहीद, वृद्ध शहीद। यो श्रृङ्खला रोकिँदो छैन, बरु दिन प्रतिदिन बढिरहेको छ। हुँदाहुँदा यस्तो दिन पनि आउँदैछ, गाडीको ठक्करबाट मरेका मान्छेले पनि 10 लाख पाउने आशमा शहीद बन्नेछन्। खोलामा बगेर हिँड्दा हिँड्दै मरेका पनि शहीदको सूचीमा थपिनेछन्। विभिन्न अन्तर्राष्ट्रिय प्रचलन अनुसार शहीदको परिभाषा र मापदण्ड निर्माण गर्न तात्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारले मोदनाथ प्रसिद्धको अध्यक्षतामा शहीद मापदण्ड निर्माण सम्बन्धी कार्यदल बनाएको थियो। कार्यदलले बुझाएको प्रतिवेदन अनुसार जनता र समाजको लागि सार्वजनिक हितका पक्षमा काम गर्दा सत्ता पक्षबाट मारिएकालाई शहीदको सूचीमा राख्नुपर्ने सिफारिस गरेको थियो। तर त्यो प्रतिवेदन कार्यान्वयन हुन नसक्दा हरेक वर्ष शहीदको खेती मौलाउँदैछ भने वास्तविक शहीदको अवमूल्यन समेत बढिरहेको छ।
शहीदको परिभाषा गर्नको लागि नेताहरूले त्यसरी जथाभावी गर्ने होइन। यो जस्तो चाहिँ किसिमको बौद्धिक स्तरबाट चाहिँ गराइसकेपछि कस्तो स्तरको, कसरी मरेको, कसरी मृत्युवरण गर्नेलाई शहीद भन्ने। शहीद भन्ने कुरो त सानसानो कुरो त होइन, होइन। अब सानोतिनो लडाइँमा ड्याङडुङ गर्छन्, लड्छन्, मर्छन्, ती सबैलाई शहीद भन्न थाल्ने हो भनेदेखि त भवसागर हुन्छ। त्यसो भएर ठुल्ठुलो देशहरूमा यस्तो किसिमले सतही ढङ्गले एक ठाउँमा यति मान्छे मारिए शहीद घोषणा गर भनेर जुलुस निस्क्यो अनि गरिदियो, पैसा दियो 2-2 लाख 10-10 लाख रुपियाँ। यो असाध्यै सब शहीदको चाहिँ एकदम अपमानजनक तरिका हो यो।
तर उक्त कार्यदलको प्रतिवेदन पनि त्यसै थन्किएको छ। राणा शासन विरुद्ध लड्दै गर्दा फाँसीमा चढाइएका गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र दशरथ चन्दको सम्झना अहिले पनि गरिन्छ। पहिलो र दोस्रो जनआन्दोलनमा जीवन उत्सर्ग गर्नेहरूप्रति पनि उत्तिकै स्मरण र सम्मान गरिन्छ। संविधानले नै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहास स्मरण गरिसकेको छ। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले पछिल्लो 8 महिनाको अवधिमा 266 जनालाई शहीद घोषणा गरिसकेको छ। शहीद दिवसको अघिल्लो दिन मात्रै बसेको मन्त्री परिषद बैठकले फेरि 7 जनालाई शहीद घोषणा गरेको छ। अब त देउवा सरकारको मन्त्री परिषद जति पटक बस्छ त्यति पटक शहीदको नाम सिफारिस हुन थालेको छ। शहीदको सूची तयार पार्ने गृह मन्त्रालयका वरिष्ठ हाकिमहरू नै मापदण्ड बिना घोषणा गरिएका यस्ता काम वस्तुनिष्ठ हुन नसकेको बताउँछन्। गृह मन्त्रालयलाई नै शहीदको तथ्याङ्क थाहा छैन। क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथमा एबीसी रिपोर्टर कविराज विसी र धनीराम शर्मा, काठमाडौँ। शहीद शब्दलाई यति धेरै अपमानित सायद दुनियाँमा कहीँ कतै हुँदैन होला। जो पायो त्यहीलाई शहीदको पगरी गुथाइदिँदा वास्तविक शहीदको आत्माले थाहा पाउँथ्यो भने कति पीडा हुन्थ्यो होला। राजनैतिक परिवर्तनका लागि जीवन बलिदान गर्ने शहीद परिवारलाई कति पीडा परिरहेको छ होला। हामीहरू केवल कल्पना मात्र गर्न सक्छौँ, तर शहीदको खेतीपातीमा रमाउनेहरूलाई के मतलब? दर्शकवृन्द, शहीद कसलाई भन्ने, शहीदको मापदण्ड के हो? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2067 सालमा मोदनाथ प्रसिद्धको संयोजकत्वमा शहीदको परिभाषा सम्बन्धी उच्च स्तरीय कार्यदल बनेको थियो। कार्यदलले 4 महिनामा आफ्नो प्रतिवेदन बुझायो, तर प्रतिवेदन अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। सायद मन्त्री परिषद कार्यालयको कुनै कुनामा धमिराले खाँदै होला त्यो प्रतिवेदनलाई। शहीदको मापदण्डबारे एकरूपता नहुँदा अहिले जस्तो पात्र पनि शहीदको सूचीमा चढ्दै गएका छन्। यसबाट वास्तविक शहीदको अपमान भएको छ। हुन त शहीद भन्ने शब्द नै काफी छ। शहीद भनेकै देश र जनताको लागि निजी जीवन समर्पण गर्ने नै हो। पछिल्लो समय यता शहीदको गरिमा र ओजलाई घटाउने काम भएका छन्। 9-9 महिनामा फेरिने सरकारले आफू अनुकूल शहीद घोषणा गर्ने मात्र होइन, ठेक्का पट्टाका विवाद होस् या लेनदेनका विवाद होस्, चाहे चरी र घैँटे जस्ता राजनैतिक आरक्षणमा सामाजिक अपराधमा संलग्नहरू नै किन नहुन्, पहुँचका भरमा शहीदको पदवी दिने प्रतिस्पर्धा नै छ। राजनीतिक स्वार्थ सिद्ध गर्न आफ्ना निकटलाई शहीद जस्तो ओजपूर्ण सम्मानका कोटीमा पुर्याउन निकै प्रयास हुने गरेका छन्। अन्तर्राष्ट्रिय मान्यता होस् या नेपालको संविधान किन नहोस्, मुलुक र जनताको मुक्ति र रक्षार्थका लागि गरिने बलिदानका नायकहरू नै हुन् शहीद भनेको। तर पछिल्लो चरणमा सत्ता र शक्तिको बलमा शहीदको अतुलनीय महिमालाई कौडीको भाउमा पुर्याएको आरोप लाग्ने गरेको छ। विक्रम सम्वत 1997मा तात्कालीन शासकहरूको विरुद्ध 4 युवाद्वारा गरिएको विद्रोहको आधारले यति बेला देशमा नयाँ राजनैतिक परिवर्तन भएको छ। अहिलेको परिवर्तनको आधार भनेकै उनै 4 युवा हुन्। उनै युवाहरूको सम्झनामा आजभन्दा 62 वर्ष अघिदेखि शहिद दिवस मनाउन थालिएको हो। त्यसपछिका विभिन्न आन्दोलनमा पनि धेरैको बलिदानी त भएको छ, तर कस्तोलाई शहीद भन्ने या नभन्ने भन्ने अन्यलता कायमै छ। दलका नेताहरूले आफू अनुकूलका मान्छेहरूलाई शहीद बनाउने मात्र होइन, शहीद जस्तो उच्च सम्मानलाई पैसामा बिकाउने खेल यथावत नै छ। यसले शहीदको गरिमामाथि गम्भीर दाग लाग्दै गएको छ। यसर्थ शहीदको निश्चित मानक बनाउन तात्कालीन एमाले नेता मोदनाथ प्रसिद्धको संयोजकत्वमा 8 सदस्यीय शहीदको परिभाषा सम्बन्धी उच्च स्तरीय कार्यदल बनेको थियो विक्रम सम्वत 2067 सालमा। तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको कार्यकालमा गठित उक्त कार्यदलले 4 महिने अध्ययनपछि प्रतिवेदन बुझायो सरकारलाई। तर मौसम अनुसार फेरबदल हुने सत्ता आरोहण र बहिर्गमनपछि प्रतिवेदन प्रतिवेदनमै सीमित भयो, जसका कारण अझै पनि नेपालमा शहीदको कुनै मानक नै बन्न सकेन। यद्यपि अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई हेर्ने हो भने हाम्रो निकै लाजमर्दो अवस्था छ। शहीद जस्तो गरिमा र गौरवको विषयलाई पटक्कै पछि फेरिने सरकारले दुरुपयोग गरेका कारण शहीदको गरिमा नै कमजोर भएको टिप्पणी गर्छन् तात्कालीन कार्यदलका संयोजक मोदनाथ प्रसिद्ध।
त्यस्तो चाहिँ के हुन्छ भने त्यो सोच चाहिँ हाम्रो उसमा भएन कि मानिसहरूलाई चाहिँ तत्काल आइसकेपछि टार्ने कि जसो तसो छोडिदियो भनेर सतही ढङ्गले चाहिँ नि टार्ने र घोषणा गरिदेऊ भनिहाल्ने, त्यसको अध्ययन नगर्ने। अनि त्यसपछि कहिलेकाहीँ घोषणा चाहिँ गर्ने, फेरि उसलाई एकमुष्ट रकम दिने भन्यो त्यो फेरि रकम नदिने। अब फेरि शहीदको परिवारहरूलाई रकम दिने कुरो वास्तविक स्वाभिमानी मान्छेले मेरो छोरो शहीद भएर मर्यो रकम लिन्छु भन्छ र स्वाभिमानी मान्छेले त भन्दैन, ऊ त देशको लागि मर्यो। यहाँ त रकम पनि बुझाउने जस्तो मरिहाल्यो भने पैसा पाइहालिन्छ भन्ने जस्तो किसिमले जुन वातावरण बन्यो नि त्यो चाहिँ राम्रो होइन।
शहीदहरूको योगदान र बलिदानबाट यति बेला राजनीतिक परिवर्तन त भएको छ, तर अहिलेसम्म शहीदको भावना, मर्म र उनीहरूको सपना राज्यले पुरा गर्न सकेको छैन। एक दिन औपचारिक कार्यक्रम गरेर शहीदलाई सम्झेर मात्रै शहीदको सपना साकार हुँदैन। तसर्थ शहीद को हुन् भनेर यसको निर्कल गर्न पनि राज्य जिम्मेवार बन्नैपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, लैनचौर, काठमाडौँ।
राज्यमा जब निरङ्कुशता बलशाली बन्छ, जनताका अधिकारहरू समाप्त गरिन्छन्, विद्रोह अनिवार्य आवश्यकता बन्दछ। विद्रोह र क्रान्ति रोमान्स होइन, यो त तात्कालीन समयको उपज हो। विद्रोहका ती पात्रहरू नायक बन्छन् जसले राजनीतिक आन्दोलन र राष्ट्रभक्ति, देशभक्तिको आन्दोलनलाई सही दिशाबोध गर्छन्। यस्ता खाले आन्दोलन क्रान्तिमा जीवन अर्पण गर्ने असली व्यक्तित्व मात्र शहीद बन्न योग्य हुन्छन्। बाँचेकाहरूले त उनीहरूको आदर्श पथलाई पछ्याउँदै जाने हो, उनीहरूको योगदानको कदर गर्ने हो। तर नेपाल यस्तो मुलुक बनेको छ जहाँ शहीदको खेती सबैभन्दा उर्वर भएको छ। जस्तालाई पनि शहीदको दर्जा दिइँदैछ, मानौ यो दानमा दिने विषय हो। दर्शकवृन्द, यति धेरै अपमान कहीँ हुँदैन, यस्तो कृत्य सह्य हुन सक्दैन। शहीदको स्पष्ट मापदण्ड बन्नुपर्छ। कसलाई शहीद भन्ने र उनीहरूलाई कसरी स्मरण गर्ने राष्ट्रको सर्वस्वीकार्य दिशानिर्देश बन्नै पर्छ। ती वास्तविक शहीदहरूलाई भने हाम्रो श्रद्धासुमन सदा रहिरहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।